हेलो गाइस, बत्ती नबालिकन बनाएको अलि हँदार देख्छ होइन। आज चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ क्या गाइस। अब रुमको हालत त्यस्तो छ होइन, मम्मी आउनुहुन्छ। अब मम्मीलाई चाहिँ बाहिरबाट नै welcome गरेर होइन, टक्क लगाएर मम्मीलाई पैसा दिनुपर्ने छ। अब आज आमा खुवाउने औँसी हो नि त, सो अब धेरै पैसा त दिन सकिँदैन। अब लगभग 4-5 हजार रुपियाँ भयो भने दिउँ होइन, के गर्नुहुन्छ। सो अब मम्मी आउनुहुन्छ, त्यसपछि मम्मी आइसकेपछि हामी पहिला एटिएम जान्छौँ, पैसा निकाल्छौँ 5,000 जति। त्यसपछि म मम्मीलाई मामु घर छोडिदिन्छौँ। मम्मी फ्री हुनुभयो भने आएर हामी एउटा रेस्टुरेन्टमा अथवा कुनै ठाउँमा खाजा खान्छौँ। आज मम्मीलाई खुवाउने दिन हो नि त। अनि त्यसपछि मम्मीलाई बिदा गर्छु, नत्र मामु घरसम्म पुऱ्याइदिन्छु। अनि त्यसपछि त्यहाँनिर केही खुवाउँछु, अनि त्यसपछि फर्किन्छु, किनभने मेरो ड्युटी छ, ड्युटीलाई छोड्नु मिलेन। सो अब मम्मी एकछिनपछि आउनुहुन्छ। अहिलेलाई चाहिँ यहाँनिर ढोकामा कुरेर बसिरहेको छु म है। एकछिनपछि तपाईँलाई भिडियो गर्छु। बाइक पनि बाहिर रेडी छ होइन गाइस। ल गाइस, मम्मी कतिखेर आउने हो थाहा छैन होइन। अब म चाहिँ जाँदैछु। आज मैले माउन्ट साउन्ड केही नबोकिकन हिँडेको। अब मम्मी त त्यहाँनिर पो रहेछ नि त नि। मेरो मम्मी यहाँ आउनु भइसक्यो, मेरो बाइक पनि रेडी छ। कस्तो कोइन्सिडेन्ट यार आज। अब मम्मीलाई ब्याङ्क लिएर जान्छु म। जाउँ मम्मी, जाउँ, बस्नु।
लगाउँछ यो मात्रै।
मम्मीको झोला समातिदिनु पऱ्यो। कस्तो कोइन्सिडेन्ट भनौँ न, अब एउटा जुरेको हो कि क्या हो यो होइन। मम्मी हेटौँडा आउनु भएको, मामु घर पुऱ्याइदिनु पऱ्यो। अनि अघि मैले के भनेको थिएँ गाइस, त्यो पनि गर्छु म। अब हामी सिधै बजार जाउँ ल मम्मी एकचोटि।
बजार जाने, बजार पुगेर सामानहरू किनेर जानु।
ल, हाम्रो मम्मी हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यसपछि अब मेरो बाइक रेडी भइसक्यो। मैले यहाँनिर दुईवटा ऐना पनि हालेको छु। अब मेरो बाइक चल्छ, नआउने सामान ल। के गर्नु त अब, यस्तै हो, वर्षमा एकचोटि आउँछ होइन। ल।
ल है त गाइस, अब चाहिँ हामी जाँदैछौँ ब्याङ्कतिर। अहिले बाटोमा छौँ हामी अहिले होइन। त्यस्तै भएर अहिले भिडियो त्यस्तो गर्न सकेको छैन, किनभने मैले माउन्ट बोकेको छैन। अब हामी ब्याङ्क पुग्छौँ, त्यसपछि हजुरहरूलाई देखाउँछौँ। हाम्रो मम्मीलाई नबिल लग्छौँ होइन, नबिलमा लगेर क्याप्सन
नबिल पनि टक्क लगाएर भित्र चाहिँ मैले क्यामेरा गर्न मिल्दैन, सो भित्र गएर एकछिन। यो चाहिँ एउटा मेसिन हो होइन, पैसा सट्ट हाल्यो, चट्ट भयो होइन। अब पैसा निकालेर मम्मीलाई चाहिएछ नि त, सो दिन त नदेखाउँ होइन, भइसक्यो। क्यास विथड्र गरौँ होइन, 5000, ए सरी करेन्ट 5000 गरौँ होइन। जस्ट यति मात्र निकालेर मम्मीलाई दिने हो। म अब यो चाहिँ आमा खुवाउने औँसी भएको है गाइस, जेसुकै गर्नु भन्ने हो होइन। अब यो सबै ठिकै छ, भयो भने भइहाल्यो। पैसा आयो।
भोलि त्यो भयो भने
पैसा 5000 हो, गर्नु पर्दैन।
फेरि सानो भाइले सानो भाइले ए भन्नु, सानो भाइले भने मलाई दाइले दिएन। अँ म त्यहाँ
अहिले त अब अर्को महिना
गाडी गाडी सिक्नेलाई पैसा
जहिले पनि त्यसलाई पैसा मात्रै दिएर त कहिले हुँदै हुँदैन नि।
भन्दा थियो अनि
थाङ्नु माग्नु उता छ होइन। म चाहिँ अब हेरेर गाइस किनेर लिएर आएर होइन, अब अहिले त केही गर्न आउँदैन। पहिला सुरु मेरो त हजुरआमालाई अब यस्तो गर्नु पऱ्यो क्या, यसलाई के गर्ने भने,
आमालाई पहिला आमाले
उत्तरपट्टि लिएर हिँड न त्यो बत्ती।
अब यसलाई के गर्ने भने यसलाई ढ्याक्क लाएर होइन भाँच्ने हो गाइस होइन,
नातिले फोन लानु यहीँ बस्नु भन्छ।
ढ्याक्क लाएर भाँच्ने हो गाइस होइन। अब के गर्नु गाइस, यस्तै एउटा
नातिले के गर्नु?
गाइस यस्तो हो होइन। यहाँ राखेको छु मेरो मोबाइल, अनि झऱ्यो भने फुट्छ, मोबाइल ढोकान छैन।
ल तिमीलाई पहिला तिमी आमा मेरो आमाको नि आमा भएर थोती तालले खान सक्ने हो कि नसक्ने हो थाहा छैन।
आफै आउला कि दाँत हल्लिया छ कि दाँत हल्लिया छ।
खुवाइदिने हो अब यसो। अब यी के गर्ने त होइन, यी आमाकै आमा भएर खुवाइदिएको। अब ल मेरो आमालाई पनि आमा हुने औँसीको शुभकामना। अब अरू झिकेर चाहिँ आफै खाऊ, मलाई त्यस्तो नाटक गर्न चाहिँ आउँदैन मम्मी है। अब माया त लास्टै लाग्छ नि, अब देखाउन आउँदैन, कोचाइदिने हो। ल ल खाऊ ल ल। मैले पनि व्रत तोडेँ। ल गाइस, यति नै हो मेरो चाहिँ।
भात खाने होइन?
ए थोती दुईजना बुढीहरूलाई खुवाएको, थोती बुढीहरूलाई खुवाउन आएको।
भात खाने होइन?
म खान्न।
भात खा, कटहरको तरकारी छ।
मलाई मन छैन।
अनि के खाएर आएको?
यस्तो हो गाइस, मैले यति समयको लागि आएको थिएँ होइन। मम्मी आमालाई खुवाइदिइहालेँ, मामा घरमा आएर मम्मीलाई पनि खुवाइदिएँ। फेरि यो हामीले रीतिरिवाज मनाएको चाहिँ होइन। अब यो चाहिँ हाम्रो बहिनी सिसा भुइँमा सुतिरहेको छ। त्यहाँनिर चाहिँ हाम्रो डाँग्री मम्मी छन्। ए मम्मी, साँच्ची यहाँ मेरो अर्को आमा पनि छ नि यार यहाँ त।
ए कहाँ हुन्छ? ए माथि।
यहीँ।
यी हुन्छ। ल खाली खाली ठुलो मम्मीलाई।
त्यही त ठुलो मम्मीलाई त भनेको नि मैले।
अनि आमा।
अब आमा कहाँ हो? आमा म त अब धेरै बेर बस्नु भ्याउँदैन, म चाहिँ मम्मीलाई खुवाएर जा ट्याप हान्ने।
होइन, भात पकाएको, भात चार बन्छ है, दुईवटा है नि।
थाहा छैन। आमा, मम्मी, ए मम्मी, आ गर त, खुवाउन आएको जा आमा बुढी, थोती बुढीलाई। ल हेर खाएको, अझै खाउ न, यो पुरै खाऊ भने। खुवाउ न छिटो खाऊ, हेर खाउ न। ल हेर है चुसी बुढी, ए चुसी बुढी, चुसी भनेको के यत्रो यत्रो अनुहार भएको बुढी भने। ल गाइस, अब चाहिँ म जान्छु, अब मेरो अफिस सुरु भयो।
होइन, भात के खान्छ कि पकाएको भात दुध।
हालिदिने हो। यो चाहिँ मेरो मावली खानदानहरूको फोटो। ल ल गयौँ, ल गयौँ मम्मी।
खाना खानु त।
नखाने। मेरो मामा घर हो यो। हजुर। सरी गाइस, मैले चाहिँ अब मम्मीलाई त पुऱ्याइदिएँ मामा घर, केही नखाने भन्नुभयो। म चाहिँ अफिस आइपुगेँ गाइस। अब मम्मीले केही नखाइसकेपछि अब मैले जबरजस्ती गर्न मिलेन नि त। अनि त्यसपछि अब अफिस आएँ, त्यही हो, अफिसमा काम छ, काम गर्छु, त्यही हो गाइस है त। इफ तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब मन परेन भने के के कमी छ त्यो पनि कमेन्ट गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला। यति भन्दै आमाको लागि आजको दिन जय देश, जय नागरिक।